नमस्ते साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको हाम्रो भिडियो रहेको छ गणपति लघु वित्तीय संस्था लिमिटेडबाट केही सङ्ख्यामा जब भ्याकेन्सीको नोटिस आएको छ र कर्मचारी आवश्यकताको सूचना रहेको छ र विभिन्न पदमा र विभिन्न सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। यसको बारेमा यस भिडियोमा आज हामी जानकारी दिनेछौँ। यदि तपाईँ ब्याङ्किङ तथा लघु वित्तीय क्षेत्रमा क्यारियर बनाउन चाहनुहुन्छ र जागिरको लागि खोजिरहनु भएको छ भने यो भिडियो तपाईँलाई उपयुक्त हुनेछ। त्यसैले पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। कर्मचारी आवश्यकता सम्बन्धी सूचना छ। प्रथम पटक प्रकाशित मिति रहेको छ 2082 8 24मा यसको भ्याकेन्सी पब्लिस भएको छ भने गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले दिएका पदहरूका लागि योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त आह्वान गर्दछ भनेको छ। एकमा छ अधिकृत कनिष्ठ अधिकृत श्रेणी पद रहेको छ। केन्द्रीय कार्यालय लेखा विभागमा एकजना भनेको छ। यसको लागि आवश्यक न्यूनतम योग्यता चाहिँ व्यवस्थापनमा स्नातकोत्तर गरेको र कम्तीमा 2 वर्षको अनुभव भएको भनेको छ अथवा bachelor degree plus 4 years plus experience हुनुपर्नेछ भनेको छ र फाइनेन्सियल सेक्टरमा काम गरेकोलाई प्राथमिकता दिइनेछ। परीक्षा किसिम चाहिँ अन्तर्वार्ता मात्र रहेको छ। अर्को छ कनिष्ठ अधिकृतमा अनुगमन अधिकृत केही भनेको छ, जसमा ब्याचलर डिग्री र प्लस 2 इयर्स एक्सपिरियन्स भनेको छ भने +2 पास गरेकोले पनि दिन पाउने छ र जसमा चाहिँ 4 वर्षको अनुभव हासिल गरेको हुनुपर्नेछ भनेको छ। त्यस्तै अर्को रहेको छ कनिष्ठ अधिकृत केन्द्रीय कार्यालय आन्तरिक लेखा परीक्षण विभागको लागि एकजना भनेको छ, जसमा चाहिँ bachelor degree plus 2 years plus experience भनेको छ। त्यस्तै छ अर्को छ कनिष्ठ अधिकृत सुपरिवेक्षकको लागि मानव संसाधन विभागमा चाहिँ भन्न मागेको छ, जसको लागि चाहिँ स्नातक भनेको छ र 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। अर्को 5 नम्बरमा छ सहायक वरिष्ठ सहायक पदको लागि चाहिँ केन्द्रीय कार्यालयमा तालिम अनुपालन तथा प्रबन्धन विभागमा एकजना भनेको छ, जसमा चाहिँ +2 लेभल प्लस सम्बन्धित क्षेत्रमा अनुभव भएकोलाई प्राथमिकता दिइने भनेको छ। त्यस्तै 6 नम्बरमा रहेको छ कनिष्ठ अधिकृत सुपरिवेक्षक वरिष्ठ सहायक शाखा प्रमुख पदमा केही सङ्ख्यामा माग गरेको छ, जसमा चाहिँ कनिष्ठ अधिकृतका लागि स्नातक ब्याचलर डिग्री वा र सम्बन्धित काममा क्षेत्रमा 2 वर्षको अनुभव हासिल गरेको भनेको छ अर +2 लेभल उत्तीर्ण गरेको र सम्बन्धित क्षेत्रमा 4 वर्षको अनुभव गरेको भनेको छ। सुपरिवेक्षक र वरिष्ठ सहायक पदको लागि +2 उत्तीर्ण गरेको र सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भनेको छ। शाखा प्रमुख भई कार्य गरेकोलाई प्राथमिकता दिइनेछ भनेको छ, जसमा यी 6वटा पोस्टमा मागेको छ, जसमा चाहिँ उपयुक्त पदहरूमा आवेदन गर्न सुपरिवेक्षक, वरिष्ठ सहायक र सहायकको हकमा 18 पुरा भई 35 वर्ष ननागेको, अधिकृत, कनिष्ठ अधिकृत र अधिकृतको हकमा 18 पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै महिलाको लागि थप 5 वर्ष उमेर योग्य हुनेछ भनेको छ, जसमा इच्छुक उम्मेदवारले निवेदनका साथमा हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहितको सम्पूर्ण विवरण खुलेको बायोडाटा यस सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र वित्तीय संस्थाको इमेल vacancy.ganpatilaghuvitta@gmail.com मार्फत वा वित्तीय संस्थाको वेबसाइट www.ganapatimicro.com मार्फत दरखास्त दिन सक्नेछन् भनेको छ। र यसको वेबसाइट चाहिँ रहेको छ, यस्तो रहेको छ, जसमा तपाईँले यहाँ भ्याकेन्सी भन्ने अप्सन छ, यसमा क्लिक गरे पछाडि यहाँ तपाईँले देख्नुहुन्छ 10 डिसेम्बर 2025मा पब्लिस भएको छ। एप्लाई फर भनेर यहाँ एप्लाई भन्ने बटन पनि दिएको छ। त्यस पछाडि एउटा docs.google.com भन्ने एउटा फर्म खुल्छ, जसमा तपाईँले आफ्नो कुन सेक्टरको लागि तपाईँले एप्लिकेसन दिन चाहेको हो त्यसको लागि यसरी फर्म भर्नु पर्ने हुन्छ। यसरी नेक्स्ट गर्दै तपाईँले भर्नुपर्ने हुन्छ र यो फर्म कम्प्लिट गरेपछि तपाईँले अटो तपाईँको एप्लिकेसन एप्लाई हुन्छ। र यदि म्यानुअली भर्न चाहनुहुन्छ भने यहाँ भने जसरी तपाईँले यो जिमेलमा तपाईँले इमेल गर्नुपर्ने हुन्छ। र यो थियो आजको हाम्रो भिडियो, गणपति लघु वित्त वित्तीय संस्था लिमिटेडबाट केही सङ्ख्यामा विभिन्न पदमा कर्मचारी माग गरेको सूचना हामीले तपाईँलाई जानकारी गरायौँ। यदि भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानलमा रेगुलर यस्तै भिडियोहरू प्रसारण आइरहनेछन्। धन्यवाद।